नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियालाई अझै 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। सहकारी प्रकरण विरुद्ध तरुण दलले जलायो प्रचण्ड, ओली र रवि लामिछानेको पुतला। गिरिबन्धु टी स्टेटलाई लिएर दुई झापाली नेताको जुवारी, चेपुवामा परे एमालेका नेता विष्णु पौडेल। नेकपा एमाले र ओलीप्रति लगाएको आरोपमा नेपाली काङ्ग्रेसले माफी नमागे राजनीतिक प्रतिवादमा उत्रने नेकपा एमालेको चेतावनी। हामीले तथ्यसहित बोलेका छौँ, यो उत्तर कोरिया होइन भन्दै एमालेका अध्यक्ष ओलीलाई विश्व प्रकाशको जवाफ। नेपाली काङ्ग्रेसले 51 बिघा बेचेर कमिसन खाएको उहाँको आरोपमा चाहिँ छुट हुने, प्रतिवाद गर्न चाहिँ अध्यक्ष ओलीलाई सोध्नुपर्ने भन्दै विश्व प्रकाशको आक्रोश। ठगी गरेको आरोपमा तरुण दल लमजुङका अध्यक्ष गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी। रवि विरुद्ध छानबिन समिति गठनमा सहमति नभए आज हुने भनिएको बजेटमा पनि नेपाली काङ्ग्रेसले अवरोध गर्ने चेतावनी। गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी शर्मा ओलीलाई पनि छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको तर्क। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गरेर सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता, बुधबार पेशी तोकियो। जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्दै सहकारी बचतकर्ताको नारा जुलुस। एमालेका अध्यक्ष केपी ओली र रवि लामिछानेले प्रचण्डको काँधमा बन्दुक राखेर चलाइरहेको नेपाली काङ्ग्रेसका नेता विकास ठाकुरको गम्भीर आरोप। प्रचण्डले संघीयता नचाहेको मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको आरोप। कारणमा देखाए अध्यक्ष ओली र रवि लामिछाने। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियामाथि छानबिन हुनै हुँदैन भनेका छैनौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सहकारी प्रकरणमा मुछिएकी राप्रपाकी सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित हुन राप्रपाको निर्देशन। प्रचण्ड सरकारलाई बुझाएको 40 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने राप्रपाको निर्णय। राप्रपा कार्यालयमा भएको कुटपिटको विषय ठाकुर मोहनमाथि हातपात गर्नेहरूलाई राप्रपाले दियो माफी। असन्तुष्ट बनेका ज्ञानबहादुर साई बैठक छोडेर बाहिरिए। कुटाई खाएका ठाकुर मोहनले नै बैठकमा गरे माफी दिएको घोषणा। बैठक चलिरहँदा करिब 7 पटक ज्ञानेन्द्र साई बाहिर गएको राजेन्द्र लिङ्गदेनको टिप्पणी। जनताले दुःख गरेर सहकारीमा राखेको पैसा हिनामिना हुँदा पनि सरकार मूकदर्शक बनेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मानेको तर गगन थापा पक्षकै कारण सहमति जुट्न नसकेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। कान्तिपुरका अध्यक्ष कैलाशलाई पक्राउ गर्न रवि लामिछानेको निर्देशनमा कानुनको कपटपूर्ण प्रयोग भएको नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको टिप्पणी। सभामुखले भोट हालेको गण्डकी सरकार ढल्यो, पाण्डेको माग बमोजिम सर्वोच्चको आदेश। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त बने। मनसुन जन्ने विपदमा राहत र उद्धारको लागि 3 दिनभित्र विशेष कार्यदल बनाइने गृहमन्त्री रवि लामिछानेको भनाई। कोशी ब्यारेजका ढोका खोल्न भारतसँग बलियो समन्वयको खाँचो भएको निष्कर्ष। एकै सिजनमा 3 पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गरी कीर्तिमानी बनाएकी पूर्णिमालाई काठमाडौँमा गरियो भव्य स्वागत। सगरमाथा आरोहण गर्न टाँगिएको डोरी काटिएको भन्दै गलत सूचना दिने पूर्जामाथि छानबिन हुने जानकारी। क्रिकेटर सन्दीप लामिछानेको विश्वकप खेल्ने सपना न्यून हुँदै मेरो सपना पूरा नभए पनि देशको सपना पूरा भएकोमा म खुसी छु भन्दै सन्दीप लामिछानेको स्टाटस। अमेरिका भिसाको लागि सन्दीपको दोस्रो आवेदन पनि अस्वीकार, तेस्रो पटक पनि पहल गरेको क्यानका अध्यक्षको भनाई। डोल्फु गाउँमा हतियारधारी समूहले मचाएको लुटपाटको विषय संसदमा प्रवेश गर्यो। मुगुमा लुटेर पसेको घटना, 23 घर र एउटा गुम्बामा लुटपाट, 4 जना घाइते भएको जानकारी। डलर देखाएर 18 लाख रुपियाँ ठगेको आरोपमा 3 जना परे पक्राउ। दार्चुलामा खोला तर्दा बेपत्ता भएका काकी भतिज 15 घण्टापछि मृत अवस्थामा भेटिए। आफ्नै कोठामा लागेको आगोमा परी युवकको ज्यान गयो। 81 आएको हावाहुरीले त्रिभुवन विमानस्थलको हवाई सेवा प्रभावित बन्यो। 7 जना शिशुहरूको मृत्यु भएको घटना। दिल्लीको आगलागीमा परेर नवजात शिशुहरूको ज्यान गएको अस्पतालको इजाजत नभएको पुष्टि, मालिकलाई पक्राउ गरियो। र पपुवा न्युगिनीमा पहिरोमा परी 2000 भन्दा बढी मानिस पहिरोमा पुरिएको दुखद घटना सार्वजनिक। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 15 गते मंगलबार, यसपेसम्म 2024 मे 28 तारिक। यसैगरी आज जेठ कृष्ण पञ्चमी तिथि सँगै आज गणतन्त्र दिवस पनि रहेको छ। जनआन्दोलन 2062-63 पछि प्रत्येक जेठ 15 गते नेपालले गणतन्त्र दिवस मनाउँदै आएको छ। सम्पूर्ण नेपालीमा गणतन्त्र दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई अझै 3 दिन हिरासतमा राखेर अनुसन्धान गरिने प्रसङ्गबाट। धनुषा जिल्ला अदालतले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अझै 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। हिजो सोमबार साँझ जिल्ला सरकारी वकिलको कार्यालयले सिरोहियामाथि अनुसन्धान गर्न 5 दिनको म्याद थपको लागि अनुमति मागेको थियो। सिरोहिया नागरिकता कृत्य प्रकरणमा 8 दिनदेखि प्रहरीको हिरासतमा रहेका छन्। म्याद थपको लागि हिजो सोमबार साँझ धनुषा जिल्ला अदालत उनलाई एम्बुलेन्समा राखेर लगिएको थियो। अदालतले पहिलो पटक र दोस्रो पटक 3-3 दिनको म्याद अनुसन्धानको लागि प्रहरीलाई दिएको थियो। नेपाल तरुण दलले पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछानेको पुतला जलाएको छ। तरुण दलले सोमबार सरकारको विरोधमा चाबहिलमा उनीहरूको पुतला जलाएको छ। यसैगरी तरुण दलले सहकारी विरुद्ध मसाल जुलुस पनि निकालेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे राजनीतिक प्रतिवाद गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डको सरकारी निवास बालुवाटारमा हिजो सोमबार बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पौडेलले गिरिबन्धु टी स्टेटको जग्गाबारे नेपाली काङ्ग्रेसले एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा लक्षित गरेर अराजनीतिक र पूर्वाग्रही आरोप लगाएको बताएका छन्। काङ्ग्रेसले अध्यक्ष ओलीप्रति लगाएको आरोपमा लिखित रूपमा क्षमा याचना नमागे एमाले राजनीतिक प्रतिवादमा उत्रने उनले चेतावनी दिएका छन्। उपाध्यक्ष पौडेलले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन नेपाली काङ्ग्रेस नै तयार नरहेको आरोप पनि लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसमाथि लगाएको आरोपको प्रतिवाद गर्ने छुट आफूहरूसँग रहेको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, संविधान बनाउँदा हामी सँगै रहेका थियौँ। गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट काङ्ग्रेससँग रहेको छ, किनभने यो उत्तर कोरिया होइन, नेपाल हो। सर्वोच्चले पूर्ण पाठ सार्वजनिक गरेपछि ओलीलाई काङ्ग्रेसमाथि हुँदै नभएको आरोप लगाएपछि काङ्ग्रेसले तथ्यसहित प्रतिवाद गरेको स्पष्ट पारेका छन्। सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पुनः पाठ सार्वजनिक गरेको छ। काङ्ग्रेसको कसैले केही पनि प्रतिक्रिया दिएको थिएन। पहिलो आक्रामक प्रतिक्रिया त सम्माननीय केपी ओलीकै रहेको थियो। उनले काङ्ग्रेसले 51 बिघा बेचेर कमिसन खायो भने उनले आरोप लगाउँदा छुट दिने, प्रतिवाद गर्न चाहिँ उनलाई सोध्नु पर्ने शर्माले आक्रोश व्यक्त गरेका छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले र एमालेका अध्यक्ष ओलीमाथि लगाइएको यो आरोपप्रति लिखित रूपमा माफी माग्न चेतावनी दिएपछि विश्वप्रकाश शर्माको सो धारणा आएको हो।
तरुण दल लमजुङका अध्यक्ष ललित कुमार गुरुङ विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। जग्गा बिक्री गर्ने भनी बैना रकम लिएर ठगी गरेको आरोपमा उनी विरुद्ध ललितपुर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ स्थित एउटा IT कम्पनीलाई आफ्नो जग्गा बिक्री गर्ने भनेर गुरुङले 2 करोड बैना लिएर जग्गा अर्कैलाई बिक्री गरेको आरोप रहेको छ। कार्यालय स्थापना गर्न भनेर जेनेस सल्युसन नामको कम्पनीले पोखरा महानगरपालिका 12 मा करिब 13 आना जग्गा खरिद गर्न गुरुङलाई 2 करोड बैना दिएको थियो, तर सो जग्गा गुरुङले अर्कै व्यक्तिलाई बिक्री गरेको मालपोत कार्यालय कास्कीको रेकर्डमा भेटिएको छ। बैना रकम फिर्ता माग्दा उनले 50 लाख नगद र 1 करोड 65 लाखको एकाउन्ट पेई चेक दिएका थिए। चेक सटै नभएपछि पीडित पक्षले उनी विरुद्ध ब्याङ्किङ कसुर र ठगी मुद्दामा जाहेरी दर्ता गरेका हुन्। नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलका जिल्ला अध्यक्ष समेत रहेका गुरुङ यसअघि पनि आपराधिक काममा संलग्न आरोपमा पक्राउ परेका थिए। सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा सहमति नजुटेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आज बजेट भाषणको दौरान पनि संसदमा अवरोध जारी राख्ने भएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले सो निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै प्रकाश शरण महतले संसदीय छानबिन समितिबारे काङ्ग्रेसको अडान यथावत रहेको र त्यो पूरा नभए पनि संसदमा अवरोध जारी राख्ने बताएका छन्। बजेट पेश गर्नको लागि मंगलबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। उनले सोमबार बिहान दाहाल प्रचण्ड सहित शीर्ष नेता र कार्यदलको बैठकमा भएको छलफलमा केन्द्रित भएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीति भ्रष्टाचार भएकाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्न माग गरेका छन्। ऐन नै बनाएर नीतिगत भ्रष्टाचार भएकाले तत्कालीन केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने पौडेलको माग रहेको छ। गिरिबन्धु टी स्टेटबारे अदालतको फैसलाबाट प्रष्ट रहेको छ। ऐन नै बनाएर नीतिगत भ्रष्टाचार गरियो, त्यसैले पनि तत्कालीन केपी ओलीमाथि छानबिन हुनुपर्छ। यसमा कसले कोमाथि आरोप लगायो लगाएन भन्ने तर्क फगत विषयान्तर गर्ने चेष्टा मात्र रहेको छ। हामी सचेत बन्न जरुरी रहेको छ। काङ्ग्रेसले पछिल्लो समय सहकारी प्रकरणसँगै झापाको गिरिबन्धु टी स्टेटको विषय उठाउँदै आएको छ। अदालतले नै नीतिगत विषय मिलाएर जग्गा साटफेर गरेको भन्दै गम्भीर सवाल उठ्दै आएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गरेर सहकारी ठगीको मुद्दामा अनुसन्धान गर्न माग गर्दै पेश गरिएको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले बुधबार दर्ता गर्न आदेश दिएको हो। सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको उक्त रिट सोमबार दर्ता भएको अधिवक्ता भट्टराईले बताएका छन्। अब उक्त रिटको सुनवाईको लागि बुधबारको लागि पेशी तोकिएको छ। रिटमा महान्यायाधिवक्ता दिनमणि पोखरेल र रवि लामिछानेलाई विपक्षी बनाइएको छ। महान्यायाधिवक्ता पोखरेलले यसअघि रवि लामिछानेलाई सहकारी ठगीमा कहीँ पनि कुनै उजुरी र अनुसन्धान नभएको भन्दै क्लिन चिट दिएका थिए। त्यस विरुद्ध अधिवक्ता भट्टराई सहित सर्वोच्च पुगेका हुन्। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई कुनै उजुरी नरहेको भन्दै क्लिन चिट दिएको पत्र संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई संकुचन गर्ने प्रकारको भएको रिटमा दाबी रहेको छ। भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने र प्रभावित गराउन सक्ने भएकाले महान्यायाधिवक्ताको पत्रको कानुनी आधार समेत नभएकाले बदर गर्न माग गरिएको छ। सहकारीका बचतकर्ताहरूले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर लगायत देशका विभिन्न ठाउँबाट आएका सहकारीका बचतकर्ताहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी ठगको आरोप लागेका व्यक्तिको तस्बिरसहित ब्यानर र विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। माइती घरदेखि नयाँ बानेश्वरसम्म र्याली निकाल्दै प्रदर्शन गरेका हुन्। उनीहरूले जीबी राई कहाँ छ, रवि दाई थाहा छ भन्दै नाराबाजी गरेका हुन्। सहकारीमा आफूहरूले जम्मा गरेको निक्षेप फिर्ताको वातावरण बनाउनु पर्ने मागसहित उनीहरूले माइती घरमा धरना दिँदै आएका छन्। सहकारीको बचत अपचलनकर्तालाई कारबाही गर्दै रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको पीडितहरूको गुनासो रहेको छ। नेपाली कांग्रेसका युवा नेता विकास ठाकुरले गृहमन्त्री रवि लामिछानेमा तानाशाही प्रवृत्ति देखा परेको बताएका छन्। उनले लामिछानेको हातमा भोलिको दिनमा सरकारको नेतृत्व जाने हो भने अझ बढी तानाशाही बढेर जाने टिप्पणी गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरण जोड्दै उनले भने, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीसँग मिलेर सरकार चलाइरहेका छन्, जसमा अहिले गृहमन्त्री रवि लामिछाने रहेका छन्। रवि लामिछाने गृहमन्त्री भएपछिको केही कुराहरू उनले कुनै न कुनै रूपमा देशलाई तानाशाहीको हिसाबले लिड गर्न खोजिरहेका छन्। भोलिको दिनमा उनको हातमा नेतृत्व गयो भने कसरी अझ तानाशाही रूपमा देशलाई लान सक्छन् भन्ने कुराको प्रमाण उनले दिइरहेका छन्। कान्तिपुरका कैलाश सिरोहियालाई पक्राउ गरे त्यो पनि नागरिकताको विषय, जुन विषय 40-50 वर्षभन्दा पहिलाको रहेको थियो। रवि लामिछानेको पार्टीका मानिसहरूले सामाजिक सञ्जालमा सिरोहिया नेपाली नागरिक होइनन्, भारतबाट आएका हुन् जस्ता भरम फैलाइरहेको लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता नचाहेको गम्भीर आरोप लगाएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली त सुरुदेखि नै संघीयताको विरोधी नेताको रूपमा चिनिए पनि प्रचण्डले पनि पछिल्लो समय संघीयता नचाहेको आरोप लगाएका छन्। सोमबार एमाले सहितका विपक्षी दलहरूको संयुक्त ज्ञापन पत्र बुझ्ने क्रममा मिडियाकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले भने, यो देशमा पहिलो संघीयता चाहने मधेस प्रदेश हो। संघीयताको लागि सबैभन्दा बढी काम गर्ने म नै हुँ। पहिला हामीले केपी ओलीलाई संघीयता विरोधी भन्थ्यौं, उहाँ आफैले पनि मैले संघीयता चाहेको होइन, जबरजस्ती लादिएको हो भनेर। तर मैले प्रचण्डलाई के देखेँ भने उहाँ हिजो संघीयता चाहने व्यक्ति हो, तर अहिले उहाँ संघीयताको घोर विरोधी व्यक्ति रहेका छन्। प्रचण्डले संघीयता चाहेका छैनन्। उनले संघीयता चाहेको भए केपी ओली र रवि लामिछानेलाई सरकारमा ल्याउन हुन्थेन। रवि लामिछाने त अहिले पनि प्रदेशको चुनावमा भाग नै लिएनन्, भर्खरै भएको उपनिर्वाचनमा पनि भाग लिएनन् भन्दै यादव यता लामिछानेमाथि पनि खनिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई छानबिन हुनै हुन्न नभनेको प्रश्न पारेका छन्। उनले भने, कैलाश सिरोहियालाई जुन समयमा जुन ढङ्गबाट पक्राउ गरियो त्यो ठिक भएन भन्ने हाम्रो धारणा रहेको छ। एउटा व्यक्तिलाई पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो, थोरै प्रहरी पठाएर लाँदा पनि हुन्छ। जुन आतंक सिर्जना गरियो त्यो उचित छैन भनेका छौँ। हामीले कैलाशमाथि छानबिन हुन हुँदैन भनेका छैनौँ। उनले सिरोहिया प्रकरणमा भएको राज्य सत्ताको दुरुपयोग उचित नभएको टिप्पणी गरेका छन्। यसैगरी राप्रपाले सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित भएर कानुनको पालना गर्न निर्देशन दिएको छ। सोमबार सम्पन्न सो पार्टीको केन्द्रीय समिति बैठकको निर्णय अनुसार सांसद बस्नेतलाई यस्तो निर्देशन दिएको अध्यक्ष लिङ्गदेनले बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। साथै बैठकले अन्य सहकारी घोटाला प्रकरणको पनि छानबिन गर्न सरकारसँग माग गरेको छ। राप्रपाले सरकारलाई बुझाएको 40 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिने बताइएको छ। उनले आन्दोलनको स्वरूप र कार्यक्रम निर्धारण गर्न आन्दोलन परिचालन कमिटिले जिम्मेवारी दिने निर्णय भएको बताउँदै उनले भ्रष्टाचार लगायतका जनजीविकाको मुद्दामा समेत राप्रपाले आन्दोलन गर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय सदस्य ठाकुर मोहन श्रेष्ठमाथि हातपात गर्ने 3 जनालाई माफी दिएको छ। उनीहरूलाई 4 वर्षको लागि गरिएको निलम्बन 3 महिना नपुग्दै फुकुवा हुने भएको छ। राप्रपाको केन्द्रीय समितिको बैठकको पहिलो दिन उनीहरूको निलम्बन फुकुवा गर्नुपर्ने माग उठेको थियो। स्रोतका अनुसार हातपात गर्ने 3 जनाले शीर्ष नेताको उपस्थितिमा ठाकुर मोहनसँग माफी मागेका छन्। त्यसपछि हिजो सोमबार बैठकमा ठाकुर मोहनले आफूमाथि हातपात गर्नेहरूलाई माफी दिएको घोषणा गरेका छन्। तर पार्टी प्रवक्ता ज्ञानेन्द्र शाही भने यसबाट असन्तुष्टि बनेका छन्। उनी केही बेर बैठकमा बसेर बैठकबाटै बाहिरिएका हुन्। ठाकुर मोहनलाई महामन्त्री विक्रम पाण्डेले दबावमा राखेर माफी दिन लगाएको उनको आशंका रहेको छ। गत फागुन 27 गते आइतबार राप्रपा केन्द्रीय कार्यालय धुम्बाराईमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेको समयमा कार्यालयभित्रै श्रेष्ठमाथि कुटपिट भएको थियो। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी बैठकमा केन्द्रीय सदस्य ठाकुर मोहन श्रेष्ठको विषयमा कुनै समस्या नभएको दावी गरेका छन्। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले राखेको प्रश्नको जवाफमा उनले कुनै असन्तुष्टि नभएको बताएका छन्। श्रेष्ठमाथि हातपात गर्ने तिनैजनालाई माफी मगाएर पार्टीले निलम्बन फुकुवाको घोषणा केन्द्रीय कमिटिको बैठकमा गरे लगत्तै ज्ञानबहादुर शाही बैठक छोडेर हिँडेका थिए। यो बैठक चलेको बेला ज्ञानेन्द्र शाही करिब 7 पटक उठेर जानु भएको छ। उहाँसँग केही असहमति रहेको छैन। त्यसबारेको जवाफमा उनले अघि भने, प्रमुख सचेतकको पनि जिम्मेवारीमा हुनुहुन्छ, सरकारका कामहरूमा जानु भएको हुन सक्छ। उनले बैठकमा असन्तुष्टि रहेको विषयमा आएका समाचारहरूमा कुनै सत्यता नभएको दावी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले दुःख गरेर सहकारीमा राखेको पैसा हिनामिना हुँदा पनि सरकार मूकदर्शक बनेको टिप्पणी गरेका छन्। नेपाल विद्यार्थी संघ आयुर्वेद क्याम्पस इकाइ समितिले सोमबार गरेको कार्यक्रममा बोल्दै उनले जनताको पैसा हिनामिना हुँदा पनि सरकार मूकदर्शक बनेको बताएका हुन्। उनले कांग्रेसले सहकारी पीडित जनताको समस्यालाई संसद र सडकबाट उठाएको बताएका छन्। नेता कोइरालाले कांग्रेसलाई कुनै पनि राजनीतिक दलले संसदीय व्यवस्थाको बारेमा सिकाउन आवश्यक नभएको बताएका छन्। कोइरालाले छिटोभन्दा छिटो सहकारी ठगीमा समिति बनाएर अघि बढ्न सरकारलाई आग्रह गरेका छन्। उनले पछिल्लो समय चारैतिर अराजकताले देशलाई घेरिरहेको भन्दै यसलाई सही दिशामा अगाडि बढाउनु पर्ने बताउँदै कांग्रेसलाई सरकारमा जान हतारो नभएको स्पष्ट पारेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेस भित्रको आन्तरिक राजनीतिले सहकारी अपचलन सम्बन्धी संसदीय छानबिन समितिको गठन हुन नसकेको बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक तथा संसदीय छानबिन समिति बनाउन निर्माण गरिएको वार्ता समितिका सदस्य बर्तौलाले कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षले सो कार्यदेश निर्माणमा सहमति जुटाउने प्रयास गरे पनि गगन थापा पक्ष त्यसमा भान्ने गरी वार्तामा बस्ने गरेको जिकिर गरेका छन्। कांग्रेसका गगन थापा पक्षले मुलुकको राजनीतिलाई द्वन्द्वतर्फ लैजाने गरी राजनीतिलाई भड्काउने काम गरिरहेको बर्तौलाले बताएका छन्। उनले संसदीय छानबिन समिति बनाएर सहकारी प्रकरणमा दोषी भेटिए गृहमन्त्री रवि लामिछानेलाई कारबाही गर्ने कुरामा एमाले दृढ रहेको पनि स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले गृहमन्त्री रवि लामिछानेले कानुनको कपटपूर्ण प्रयोग गरी कैलाश सिरोहियालाई पक्राउ गरेको गम्भीर आरोप लगाएका छन्। संसदीय छानबिन समिति बनाएर नीतिगत रूपले तथ्यमा प्रवेश गराएर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट त उहाँले मान्नुपर्ने हो। कांग्रेस व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह राखेर अघि बढ्दैन, तर आज दुःखका साथ भन्नुपर्छ कैलाश सिरोहियालाई पक्राउ गर्न लामिछानेले किन आदेश दिनु पर्यो? मैले नबुझेको कुरा यहाँ छ, सिटौलाले भने। अत्यन्त दुराशय ढंगले जुन परिस्थितिमा पक्राउ गरियो, जुन तरिकाले पक्राउ गरेर जसरी हिरासतमा राखिएको छ र अनुसन्धान भइरहेको छ, त्यसको निष्कर्ष कानुनको कपटपूर्ण प्रयोग भएको बताएका छन्। सहकारी ठगीमा रवि लामिछानेमाथि आरोप लागेपछि संसदमा प्रतिपक्षले छानबिनको माग गरेको तर लामिछानेले आलटाल गर्न खोजेको आरोप लगाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। सर्वोच्च अदालतले खगराजले लिएको विश्वासको मतलाई बदर गर्दै उनलाई पदमुक्त हुने फैसला सुनाएको छ। सर्वोच्चका न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र कुमार रेग्मीको संयुक्त इजलासले अधिकारीले लिएको विश्वासको मत बदर गर्दै रिट निवेदनकर्ताको माग बमोजिम रिट जारी गरेको छ। नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। अधिकारीले गत आइतबार प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। गण्डकीका सभामुख कृष्ण धितालले 60 सदस्यीय प्रदेश सभामा 30 सिटलाई बहुमत घोषणा गरेर अधिकारीले बहुमत प्राप्त गरेको बताएका थिए। उनले आफूसँग पनि मत हाल्न पाउने अधिकार रहेको बताएका थिए। आइतबारको संसद बैठकमा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतमा प्रस्तावको पक्षमा 30 मत परेको थियो भने विपक्षमा 27 तथा 2 जना तटस्थ बसेका थिए। 31 सिट बहुमतको लागि चाहिने गण्डकीमा सभामुखले 30 मतलाई नै बहुमतको घोषणा गरेका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मनसुनको समयभर नागरिकलाई राहत र उद्धारको लागि कार्यदल बनाउने बताएका छन्। गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिमबारे सरोकारवालाहरूसँगको सोमबारको छलफलमा लामिछानेले जेठ 19 गतेदेखि असोज 19 गतेसम्मका लागि विशेष कार्यदल बनाउने बताएका छन्। उनले मनसुन जन्य विपदमा नागरिकको उद्धार र राहतको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर व्यवसायीका प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र कार्यदल बनाउने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले जोखिम आउनुभन्दा पहिला नै राज्य तयारी अवस्थामा रहनुपर्ने उल्लेख गरेका छन्। अप्ठ्यारो परेको अवस्थामा कानुनी अडचन नहुने गरी कार्यविधि बनाउन पनि उनले सुझाव दिएका छन्। बाढी पहिरोको कारण सडक अवरुद्ध हुँदा तत्कालको लागि बेली ब्रिज आवश्यक पर्ने भएकाले बेली ब्रिजको अवस्था तत्काल सार्वजनिक गरी व्यवस्थित गर्न पनि निर्देशन दिएका उनले नेपालमा डुबान रोक्नको लागि कोशी ब्यारेजका ढोका खोल्ने विषयमा नेपाल भारत बीच समन्वय गर्न जरुरी रहेको बताएका छन्। एकै सिजनमा 3 पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गरी विश्व कीर्तिमान राख्न सफल पर्वतारोही तथा पत्रकार पूर्णिमा श्रेष्ठलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। हिजो सोमबार लुक्लाबाट काठमाडौँ आएकी श्रेष्ठलाई विमानस्थलमा स्वागत गरिएको हो। वसन्त ऋतुमा जारी सगरमाथा आरोहणमा उनले शनिबार बिहान सगरमाथाको चुचुरोमा तेस्रो पटक पाइला टेकेर उक्त कीर्तिमानी बनाएकी थिइन्। उनको यो सहित सगरमाथा आरोहण चौथो पटक रहेको छ। गोर्खाको आरुघाट गाउँपालिका 10 की श्रेष्ठले सन् 2018मा पहिलो पटक सगरमाथा आरोहण गरेकी थिइन्। उनले सगरमाथा सहित विश्वका विभिन्न हिमाल पनि आरोहण गरिसकेकी छिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागले सगरमाथा आरोही निर्मल पूर्जामाथि छानबिन प्रक्रिया अगाडि बढाएको छ। पूर्जाले सगरमाथा आरोहण गर्न टाँगिएको डोरी काटिएको र आरोहणमा समस्या भएको भन्ने अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिएपछि विभागले उनीमाथि छानबिन अघि बढाएको हो। चर्चित हुने गरी अनाधिकृत सूचना सम्प्रेषण गर्ने कार्यमा संलग्न निज पूर्जा र अन्य व्यक्तिहरू उप छानबिनको प्रक्रिया अघि बढाइएको बेहोरा सबैको लागि जानकारी गराइन्छ। विभागले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, पूर्जाले यही जेठ 13 गते सामाजिक सञ्जालमा सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणको क्रममा टाँगिएको डोरीको बाल्कोनी र साउथ समिट बीचको भाग काटिएको र आरोहणमा समस्या भएको पोस्ट गरेका थिए। नेपालले टी20 विश्वकप खेल्ने तयारी गरिरहँदा यता सन्दीप लामिछाने भने भिसाको समस्याले गर्दा अल्पत्रै बनेका छन्। अमेरिकी दूतावासले उनलाई भिसा दिन इन्कार गरिरहेको छ। पहिलो पटक विश्वकप खेल्ने सपना देखिरहेका सन्दीप बिस्तारै निराश बन्न थालेका छन्। सोमबार एक स्ट्याटस लेख्दै उनले आफ्नो सपना अधुरो रहन सक्ने संकेत गरेका छन्। उनले लेखेका छन्, इमान्दारितापूर्वक भन्छन्, मेरो सपना पुरा नभए पनि के कुरामा खुसी छु भने देशको सपना आज पुरा भएको छ। क्रिकेटर सन्दीप लामिछानेले भिसाको लागि दिएको दोस्रो आवेदन पनि अमेरिकी दूतावासले अस्वीकार गरेको बुझिएको छ। टी20 विश्वकपमा सहभागी हुन उनले भिसाको लागि आवेदन दिएका थिए, तर लगातार दुई पटक नै दूतावासले भिसा दिन अस्वीकार गरेको हो। नेपाल क्रिकेट संघ क्यानको पहलमा लामिछानेले तेस्रो पटक पनि आवेदन दिएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने पहिलो पटक रिजेक्ट गर्यो, हाम्रो पहलमा भएको दोस्रो पटक पनि अन्तर्वार्ता लिएर सरी भनेर रिजेक्ट गरेपछि तेस्रो पटकको लागि अप्लाई गरेको जानकारी दिएका छन्।
मुगुको मुगुम कार्मारोङ गाउँपालिका 1 डोल्फु गाउँमा हतियारधारी समूह प्रवेश गरी लुटपाट मचाएको विषयले संसदमा प्रवेश पाएको छ। मुगुबाट कर्णाली प्रदेश सभा प्रतिनिधित्व गर्ने सांसद जितबहादुर मल्लले उक्त घटनाबारे जानकारी गराएका छन्। सोमबार बसेको बजेट अधिवेशनको चौथो बैठकमा बोल्दै उनले भने, 50 घरधुरी रहेको गाउँको 23 घरधुरीमा भएको गरगहना चाँदीका सामग्रीहरू लुटिएको छ। 4 जनालाई कुटपिट गरेर घाइते गरिएको छ भने गुम्बाको पुजारीलाई मरणासन्न हुने गरी कुटिएको छ। मल्लले यार्सा टिप्न गएका बेला यसरी गरिएको लुटपाटको घटनाबारे गम्भीर ध्यानाकर्षण गराउनुको साथै चाँडो अपराधीहरूलाई नियन्त्रणमा ल्याउन आग्रह गरेका छन्। यो घटना शनिबारको भएको बताइएको छ। गाउँका सबैजसो मान्छेहरू यार्सा टिप्न पाटनतिर गएको बेलामा त्यसैको मौका छोपेर लुटेरा समूह गाउँमा पसेको थियो। जिल्ला प्रहरी कार्यालय मुगुका सूचना अधिकारी प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले घटना भएको सूचना आएको तर त्यहाँ पुगेको प्रहरीसँग फोन सम्पर्क गर्न कठिन भएको जानकारी दिएका थिए। घटनामा गाउँका 53 वर्षीय दोर्जे तमाङ, 18 वर्षीय शान्ति टोमा तमाङ, 17 वर्षीय पेमा दोर्जे तमाङ र 26 वर्षीय टोमा छाम्जे तमाङ घाइते भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी वीरबहादुर ओलीले जानकारी दिएका हुन्। घरहरूबाट गरगहना नगद लुटपाट भएको भन्ने आएको छ। यकिन मुचुल्का भएर आएको छैन। यसमा प्रहरीले केही शंकास्पद व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरेको बताएका छन्। शनिबार राति गाउँमा भएको उक्त घटनाबारे आइतबार बिहान 11 बजे मात्रै प्रहरीलाई खबर पुगेको थियो। डलर देखाएर नेपाली रुपैयाँ 18 लाख ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 बस्ने 24 वर्षीय श्याम तमाङ, सोही नगरपालिका बस्ने 26 वर्षीय तेन्जेन पाइन र अर्का 27 वर्षीय नारायण बहादुर पाइन रहेका छन्। उनीहरूलाई सिन्धुलीको खुरकोट हैवार बेसीबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले नेपाली रुपैयाँ 20 को नोट 69 थान, अमेरिकी डलर 1 को 237 थान, मोबाइल 5 थान बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। दार्चुलामा खोला तर्ने क्रममा बगेर बेपत्ता भएका दुईजना मृत फेला परेका छन्। जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 5 मुरै स्थित कन्याड खोला तर्ने क्रममा बेपत्ता भएका दुवैजनाको शव सोमबार फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। खोला तर्दै गर्दा भेल आएपछि 25 वर्षीय झुपा टमटा र 6 वर्षीय एन विकलाई खोलाले बगाएको थियो। साँझ करिब 6 बजे प्रहरीलाई उनीहरू बगेर बेपत्ता भएको सूचना प्राप्त भएको र आइतबार रातैभरि खोजी गरे पनि सोमबार मात्र शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिएका छन्। बेपत्ता भएर मृत फेला परेका दुवैजना काकी भतिज रहेका छन्। उनीहरूलाई खोज्दै जाँदा 200 मिटर तल बाँस खोलामा मृत अवस्थामा भेटिएका थिए। काठमाडौँको बानियाटारमा आफ्नै कोठामा लागेको आगोमा परी एक युवकको ज्यान गएको छ। आइतबार राति टोखा नगरपालिका 1 बानियाटारमा लागेको आगोमा परी दोलखाका 21 वर्षीय किरण बुढाथोकीको ज्यान गएको हो। उनी बानियाटारमा खेमनारायण चालिसेको घरमा भाडामा बस्दै आएको प्रहरीले जनाएको छ। उनी बस्ने कोठामा राति नै आगो लागेको खुलेको छ। आगोमा परी घाइते भएका बुढाथोकीलाई प्रहरीले उद्धार गरेर त्रिवी शिक्षण अस्पताल पठाएको थियो, तर उनको उपचारकै क्रममा मृत्यु भएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। आगलागीको कारण भने खुल्न सकेको छैन। एक्कासी आएको हावाहुरी र खराब मौसमको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित बनेका छन्। केही अन्तर्राष्ट्रिय जहाजहरू काठमाडौँमा अवतरण गर्न सकेका छैनन्। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार हिजो सोमबार साँझ अवतरण हुन नसकेको एयर इन्डियाको जहाज भारतको लखनऊ डाइभर्ट गरिएको हो। त्यसैगरी मलेसियाको क्वालालम्पुरबाट आएको बाटिक एयरको जहाजले दुई पटक अवतरण गर्न खोज्दा ओभरसुट गर्नु परेको हो। हावाको कारण अवतरण गर्न नसकेर बाटिक एयर केही समय आकाशमै होल्ड हुन पुगेको थियो। हावाहुरी कम भएको बेलामा जहाजहरू अवतरण भइरहेका छन्, तर हावाहुरी एक्कासी बढेको बेलामा ओभरसुट गरेर आकाशमा होल्ड गर्नुपर्ने अवस्था रहेको छ।
केही दिन अगाडि भारतको राजधानी दिल्लीको विवेक विहार क्षेत्रको एक अस्पतालमा आगलागी भएर नवजात शिशुहरूको मृत्यु भएको थियो, जुन अस्पतालको इजाजत नभएको पुष्टि भएको छ। बीबीसीका अनुसार शनिबारको आगलागीमा परेर नवजात शिशुहरूको मृत्यु भएपछि प्रहरीले अस्पतालका मालिक तथा सो समयमा काममा रहेका डाक्टरहरूलाई पक्राउ गरेको थियो। पक्राउ गरेर थालिएको अनुसन्धानले उक्त अस्पतालको इजाजत नभएको पाइएको छ। शनिबार लागेको आगलागीमा 7 जना नवजात शिशुहरूको जलेर दर्दनाक मृत्यु भएको थियो। 12 नवजात शिशुहरू भएको अस्पतालमा बाँकी 5 शिशुलाई अर्को अस्पतालमा उपचार थालिएको छ। इजाजत नभएको अस्पतालको आपतकालीन द्वार नभएको तथा आगो नियन्त्रक औजार पनि नभेटिएको जनाइएको छ। पपुवा न्युगिनीले संयुक्त राष्ट्र संघलाई एङ्गा प्रान्तको दुर्गम पहाडी इलाका स्थित एउटा गाउँमा शुक्रबार गएको भीषण पहिरोमा पुरिएका व्यक्तिको संख्या 2000 भन्दा बढी रहेको जानकारी गराएको छ। देशको राष्ट्रिय विपद केन्द्रले राजधानी पोर्ट स्थित संयुक्त राष्ट्र संघको कार्यालयलाई हिजो सोमबार गराएको जानकारी अनुसार शुक्रबार बिहान करिब 3 बजे गाउँले सुतिरहेको अवस्थामा पहिरो गएको र 2000 भन्दा बढी व्यक्ति जीवितै पुरिएका हुन्। मुङ्गालो पर्वतको एउटा ठुलो भाग भत्किँदा सयौं घरहरू पुरिएपछि ठुलो संख्यामा स्थानीयको मृत्यु भएको छ। पहिरोले भवन, खाद्यान्न, बगैँचामा व्यापक क्षति पुर्याएको र यसले मुलुकको अर्थतन्त्रमा निकै ठुलो असर पारेको विपद कार्यालयले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।